भनेर यो टी सर्ट नलाउँदा पनि हुन्छ हुन त होइन, टी सर्टै लाएर मात्रै श्रमदान हुन्छ भन्ने छैन, तर त्यो लाउँ पैसा हामीले चाहिँ नि पायौँ भने 15 करोडको काम गरेर देखाउँछ श्रमदानमा, होइन। तर के हुन्छ भन्दाखेरि थपियोस् भनेर यो टी सर्ट नलाउँदा पनि हुन्छ हुन त होइन, टी सर्टै लाएर मात्रै श्रमदान हुन्छ भन्ने छैन, तर त्यो लाउँदा चाहिँ राम्रो बुझौँ है, राम्रो बुझौँ है। यो टी सर्ट लाउँदा के हुन्छ नलाउँदा के हुन्छ भन्दा, अब जस्तै स्कुल हामी पठाउँछौँ स्कुलले नानीहरूलाई होइन, नलाउँदा पनि हुन्छ टी सर्ट के अरे ड्रेस, तर लाउँदा चाहिँ अलिकति यो विद्यार्थी चाहिँ यो स्कुलको रहेछ यो के रहेछ भनेर चाहिँ तपाईँको त्यो देखिन्छ। आर्मीको ड्रेस हुन्छ, पुलिसको पनि हुन्छ है, अनि श्रमदाताको पनि एउटा ड्रेस जस्तो भयो होइन। त्यसले गर्दाखेरि यो लगाएर काम गर्दाखेरि चाहिँ नियमित आउने श्रमदाताहरू रहेछन् भन्ने पनि लाग्छ अर्थ। हुन त अब हामी अहिले अब सबैले रहर गर्छन् लु न त है भनेर दिएको हुन्छौँ होइन। सबैजनालाई म भन्न चाहन्छु, यो टी सर्ट पाइसकेपछि तपाईँहरूले श्रमदानमा आउने पनि गर्नुपर्छ है। यो दसैँमा लाउने लुगा होइन, घुम्न जाँदा लाउने लुगा पनि होइन, त्यो लुगा त लुगै हो, तर यो लुगा चाहिँ पसिना बगाउन आउँदा, देशका लागि पसिना बगाउन आउँदाखेरि मात्रै लगाउने लुगा हो। गर्मी भएर नगरौँ होला है, यहाँ हुने गर्मी हुँदैन तर हुन्छ पसिना। र त्यसरी हामीले कठोर श्रम गर्नुपर्छ। कठोर श्रम गर्ने मान्छेहरूले चाहिँ यो टी सर्ट लगाएको होइन सुहाउँछ। अब यो लगाएर बजार जाने अथवा चाहिँ नि यो गर्ने अथवा कसैलाई दिइपठाउने राम्रो रहेछ यसो चाहिँ नि भन्ने होइन। यो this is not fashion होइन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ होइन कठोर तपाईँको चाहिँ नि काम गर्नका लागि लगाउने पोसाक। र यो पोसाकको लागि चाहिँ नि हामीलाई अहिले सहयोग गर्नुहुने, अब यो दैनिक जसो नै सहयोग आइराखेको छ, लाइनमा छ भन्नुहुन्छ खोइ दिदीले को कसको हो होइन, थुप्रै हुन्छ। यो टी सर्ट लगाएर हामीले काम गर्ने है। यो टी सर्ट अहिले म देख्छु, यो टी सर्टको थुप्रैतिर होइन यो छाप्ने काम र वितरण गर्ने कामहरू भइराखेको छ, झापादेखि लिएर उता पूर्वदेखि लिएर पश्चिमसम्मै भइराखेको छ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब म त आउनु भ्याएको छैन होइन, राम्रो काम गर्नुहोला, देशको लागि काम गर्नु, काम त्यही हो। अब अहिले सरसफाइ धेरै गरेको देखिन्छ होइन, अब निर्माणमा पनि लाग्नुपर्छ बिस्तारै बिस्तारै होइन, सानोतिनो चौतारादेखि लिएर पार्कदेखि लिएर सुरुमा चाहिँ चौतारा बनाउन सकिन्छ। सजिलो सजिलो के अरे चौतारा बनाउन चाहिँ आधुनिक बनाउनु अथवा भेक्टर भन्ने पनि होइन। अब मलाई चाहिँ यहीँको प्रमुख भएको कारणले मलाई सजिलो छ होइन। अरूतिर त तपाईँको श्रमदाताहरूले काम गर्नु पनि अप्ठ्यारो छ नि त, कति वनले रोक्छ कति केले छेक्छ भन्ने बाधा व्यवधान पनि भोगिराख्नु भएको छ। तपाईँहरूलाई मेरो सल्लाह चाहिँ चौताराहरू बनाउनु, पुरानो खालको क्या, ढुङ्गाहरू दुई चारवटा ढुङ्गा, दुई चारवटा ढुङ्गा राख्ने, माथिबाट दुई चारवटा ढुङ्गा राख्ने, चौतारा भइहाल्यो। त्यो त्यसरी ठुलो फलाइजा 1 करोड लागतको 50 लाख लागतको बनाएर देखाउनुपर्छ भन्ने के छ? हाम्रो कल्चर हराएर गएको छ नि त होइन। ढुङ्गाको चौतारा माथि श्रम संस्कृतिको त्यो तपाईँको चाहिँ पार्कको कञ्चनजङ्घा क्षेत्रमा हेर्दाखेरि ढुङ्गाको छ क्या, ढुङ्गा यसो थुपार्यो माथिबाट यसो लगायो त्यहाँ, त्यो खालको पनि हामी बनाउन सक्छौँ। एनिवे जे भए पनि गर्न सक्ने हो है। ढुङ्गा थुपार्दा पनि हुन्छ, कामै हो होइन र। त्यो माने जस्तो बनाउने ढुङ्गा थुपारेर कामै हो, त्यो चिज हो। सरसफाइमा लागिराख्नु भएको छ सबैजना, धन्यवाद दिन चाहन्छु। धेरै कुरा छैन मेरो आज है, अब एकछिनमा म जानु पनि पर्ने हुन्छ। त्यो छ र हामीले चाहिँ नि स्थापना गरेको कुराहरू सबैजनाले संरक्षण पनि गर्नुपर्छ। ज्येष्ठ नागरिक पार्कको कुरा गर्नु मन लाग्यो भने पनि लास्टमा होइन, हाम्रो दिदी यता हाम्रो रिताजी, हाम्रो बहिनीहरूले मिलेर गरिराख्नु भएको छ।
उहाँ दिदी पनि कोअर्डिनेटरको रूपमा हुनुहुन्छ, अरू दाजुभाइले पनि सघाइराख्नु भएको छ है। त्यो अलिक छिटै बनोस् भन्ने चाहना हुन्छ। हरेक कुरा धेरै पनि चाहिन्छ, छिटो पनि चाहिन्छ मान्छेलाई फेरि। त्यही भएर श्रमदान गऱ्यो होइन। ठेक्का लाउँदा एक वर्ष लाग्छ, श्रमदानबाट एक महिनामा हुन्छ होइन। थोरै पैसाले धेरै काम गर्ने विधिलाई नै श्रमदानको विधि भनिन्छ कि। हामी पैसा हामीले चाहिँ पायौँ भने 15 करोडको काम गरेर देखाउँछौँ श्रमदानबाट होइन।
यो
तर के हुन्छ भन्दाखेरि ठेक्काको चाहिँ ठेकदारको चाहिँ अब फेरि त्यसो भन्दा ठेकदार भए भर्कोले मलाई अर्कै पास्टर भन्नुहुन्छ होला, त्यो त भनि नै हाल्नुहुन्छ। हेर्नु त, म हर्के पनि होइन पास्टर पनि होइन भनेर एउटा उसमा गरेको त्यो घुमिरहेछ भाइरल भएर। हो त, म हर्के पनि होइन पास्टर पनि होइन, मेरो नाम चाहिँ यहाँ कहिले हो त त्यो हो है। के छ? हर्क साम्पाङ अ रेभोल्युसन है, हर्क साम्पाङ अ रेभोल्युसन, यो हो मेरो नाम चाहिँ, हर्के पास्टर होइन। ठेकदार त्यसो भन्नुहुन्छ। ठेकदारहरूलाई चाहिँ कसरी कसरी धेरै पैसा कमाउँ भन्ने लाग्छ त, व्यवसाय हो नि त, स्वाभाविक हो। यो चिया पसलमा पनि कसरी धेरै मान्छेलाई चिया खुवाएर चाहिँ भरे बेलुका होइन अलिक धेरै पैसा कमाउँ भन्ने लागेको हुन्छ। त्यो चाहिँ व्यावसायिक हिसाबले मुनाफामुखी भएर जान्छ ठेकापट्टा चाहिँ। श्रमदान चाहिँ जान्छ योगदानमुखी भएर जान्छ होइन। दुईवटा ढुङ्गा लाउनु पर्नेमा एउटा अझै थपिदिउँ न त तिनवटा भन्ने किसिमले जान्छ श्रमदान चाहिँ। भने ठेकापट्टा चाहिँ कसरी हुन्छ, अलिकति यसो माल मिटर कता के मिलाएर हुन्छ होइन। 15 लाख फाइदा निस्किँदै थियो भने 20 लाख निकाल्नु पाए त अथवा 20 लाख 20 रुपियाँ निकाल्नु पाए त भन्ने किसिममा जान्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले विकास गर्नुपर्छ र विकास गरिराखेका छौँ। त्यो विकास चाहिँ तपाईँको चाहिँ नि युगान्तकारी परिवर्तन हुन्छ। अन्त्यमा मैले अस्तिको श्रमदानमा देख्दै थिएँ, मसिना नानीहरूले पनि यसो ढुङ्गा पास गर्दै होइन। त्यसले चाहिँ के मेसेज दियो भन्दा अब नानीहरूले पनि त्यो काम हाम्रो सिक्दै रहेछ क्या होइन, सिक्दै रहेछ। सिक्ने नै त्यसरी हो नि त होइन। ढुङ्गा हान हान कुटाकुट गर्दै गरेको छौँ भने उनीहरू पनि त्यही गर्छ है, फेरि ढुङ्गा लिएर साथीको टाउको फुटाइदिइहाल्छ। What we see we learn, what we do we learn होइन। हामी जे देख्छौँ त्यो हामी सिक्छौँ, हामी जे गर्छौँ त्यो सिक्छौँ। तपाईँले जे गर्नुहुन्छ नि त्यो तपाईँको नानीहरूलाई सिकाइराख्नै पर्दैन। हामीले ढुङ्गा पास गऱ्यौँ, उनीहरू पनि पास गर्दै रहेछ बिचरा, सानो सानो फुल जस्तो पुतली जस्तो नानीहरू आएर होइन। त्यसले गर्दा हामीले गर्दै गरेको कुरा तपाईँहरूलाई लाग्ला यसो ए ढुङ्गा बोक्यो पाइप तान्यो, कहाँ कहिले त कत्रो परिवर्तन ल्याइसक्यो ल्याइसक्यो होइन। यो परिवर्तन ल्याउन सजिलो थियो?
छैन।
नामहरू हेर्नु न, ढुङ्गे, पाखे, बौलाहा, हर्के, पास्टर, हलदार, जङ्गली, गोठाला, वनपालेहरू थियो मेरो नाम। सबै मेरै नाम हो है।
धन्यवाद।
धन्यवाद। गधा, गोरु पनि भयो त होइन, गधा त हो त म, ढुङ्गा बोकिराख्ने गधा होइन नि, भारी बोक्ने गधा देशको गोरु होइन, देशको चाहिँ नि बाँझो चिर्ने गोरु, सबै हो म, सबै हो म। मैले सबै स्वीकारेँ, कसैलाई मैले मुद्दा हालिनँ। मुद्दा हालेँ?
छैन।
मानहानीको मुद्दा हालेँ त, हालेँ। पुलिसमा पक्राउनु पठाएँ त रातारातमा। मै हो त्यो, सबै गाली सबै मलाई नै हाल्नु क्या, यो देशमा भएभरको गाली मलाई नै दिनु है, त्यो ढल हो म है, यहीँ हाल्नु सबै मैला, म स्वीकारिरहेको छु। त्यस्तो स्वीकारी स्वीकारी लिएको परिवर्तन हो यो, चाहन्छु परिवर्तन हो, टेबल ठोकेर लिएको परिवर्तन होइन है। आज यहाँ यी बेलायतबाट, युके अरे तपाईँको छैन अमेरिकाबाट टी सर्ट पठाउनुहुन्छ नि, त्यहाँसम्म हामीले परिवर्तन ल्याइदिएका छौँ मान्छेको मनमा क्या। यो परिवर्तन ल्याउन सजिलो थियो? यो सजिलो त्यत्रो अपमान सहेर, मुद्दा सहेर, अनेक परिबाधा र विरोध सहेर ल्याएको परिवर्तन हो यो है।
छैन छैन छैन।
त्यो परिवर्तन अब यो देशभरि आउँछ, देशभरि आउँछ हेर्नु है।
अब उज्यालो भयो, आए होइरहेको छ, आँखा चिम गरेर यत्तिकै सुतिरहेको छु भनेर धर पाउँछ? पाउँछ?
पाउँदैन, पाउँदैन, पाउँदैन।
अघि बिहानसम्म पायो, अहिले पोलिसक्यो होइन। अनि भरे त्यो घाम यहाँ आइपुग्दाखेरि त अब खरमौलो भइहाल्छ नि, बिउजिनु परिहाल्छ होइन। ढिट गरेर सुतिराख्न निदाइराख्न पाउँछ? पाउँदैन। त्यो परिवर्तन हामी सबैले ल्याउनु, सबैजना लाग्नु पर्यो अब है, सबैजना लाग्नु पर्यो। धेरै यो त्यो भनेर रोइराख्नु हुँदैन। त्यो चिज म भन्न चाहन्छु। सबैलाई शुभ दिनको कामना सहित यति भन्न चाहेँ। नमस्कार। तिमीले चाहिँ यो मेरो लाइभ गरेनौ, ठिकै छौ।
आदरणीय दर्शकवृन्दहरू, अहिले अब मेयर साहब लगभग यो 11 बजीको फ्लाइट भन्नेमा सुन्नु आएको छ, उहाँ भन्नु चाहनु भएन। ठिक छ दर्शकवृन्दहरू, अब उहाँ काठमाडौँको पदयात्रामा जाँदै हुनुहुन्छ। यसै मिडियाबाट उहाँलाई म शुभयात्रा पनि भन्न चाहन्छु। धन्यवाद मेयर साहबलाई।